विदेशबाट छुट्टीमा आएकी श्रीमतीलाई खेदै खेदै श्रीमानले विभत्स रूपमा हत्या गरेको घटना के कारणले भयो भनेर बुझ्दाखेरि साँच्चीकै मुटु कामेर आउँछ। भनिन्छ नि, जो चोर उसैको ठुलो स्वर भनेर। जब श्रीमती विदेशबाट आयो, श्रीमानले शङ्का गर्न थालेछ श्रीमतीमाथि, तर गल्ती गर्ने त श्रीमान। अनि श्रीमतीको पालो सबै फोनहरू चेक गर्न लगाएछ, केही पनि भेटेन, न डिलिट गरेको भेट्यो न कोहीसँग बोलेको भेट्यो। एकजना मान्छेसँग बोलेको भेटेछ। अन्तमा त्यो मान्छे को हो भनेर बुझ्दा त पैसा पठाउने त्यो हुन्डीवाला पो परेछ। अब श्रीमान चलाक श्रीमान, महाचतुर र एउटा अपराधी श्रीमानले चाहिँ के गरेछ भने पुरानो फोन दाइलाई दिएको छु भनेर सिराकभित्र लुकाएछ, जहाँ चाहिँ उसको त्यहाँ कालो करतुतहरू थियो। अब नयाँ फोन चाहिँ श्रीमतीको अगाडि ल्याएछ। अब अन्तमा श्रीमतीले त्यो कालो फोन, जुन पुरानो फोन सिराकभित्र लुकाएको भेटेछिन्। त्यहाँ भेट्दाखेरि त श्रीमान त आमामामा अरू केटीहरूसँग बोल्ने, नाङ्गो फोटोदेखि लिएर विभिन्न छाडा कुराहरूदेखि लिएर सबै कुरो त्यहाँ भेट्यो। अब भेटिसकेपछि श्रीमतीले अब भोलिपल्ट छलफल गर्ने, अनि छलफल गरिसकेपछि चाहिँ सँगै बस्ने या नबस्ने भन्ने विषयमा चाहिँ भोलि नै कुरा हुन्छ भनेर चाहिँ श्रीमतीले कुरा अगाडि बढाउँदै गर्दाखेरि श्रीमानले खेदै खेदै हत्या गरेको छ। बिचरा श्रीमती विदेशमा काम गरेर यता छोरा अनि श्रीमान, उहाँको परिवार, आफन्त, नातागोता सबैलाई रेखदेख गर्दै आएकी रहेछन्। आउँदाखेरि सबैलाई गिफ्टहरू पनि लिएर आएकी रहेछन्। आफ्नो छोरा यता दिदी आफ्नो दिदीसँग राखेर उहाँले पढाउँदै आएकी रहेछन् र विदेश बसेर उहाँले जग्गा पनि किन्नु भएको रहेछ। सायद उहाँले सोच्नुभयो होला अब जिन्दगी अगाडि बढाउनुपर्छ भनेर श्रीमानलाई पनि विदेश पठाउने भनेर उहाँले प्रोसेसहरू चालिदिनु भएको रहेछ। त्यति राम्रो श्रीमती पाउँदा पाउँदै पनि अन्तमा श्रीमानलाई केही पुगेन, अन्तमा श्रीमतीको विभत्स रूपमा हत्या गरेको छ। हेर्नुहोस् दर्शकवृन्द, यो घटनाको विस्तृत जानकारी आफ्नै मृतक भावना भनेर चिनिने गङ्गा राईको दिदीले हामीले जानकारी दिएको कुरा सुन्दा साँच्चीकै मुटु कामेर आउँछ। र हामीले त्यो घटनाको प्रकृति बुझ्न र त्यो घटना कसरी घटेछ भनेर बुझ्नको लागि सोही ठाउँ यानि कि उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 3 मा पुगेर घटनास्थलमै पुगेर जानकारी लिँदाखेरि तीनवटा घटना हुनुभन्दा अगाडि तीनवटा फोन फुटेको थियो। अब त्यो फोन के कारणले फुट्यो त, त्यहाँ खुल्न सकेको थिएन। कतै उहाँको आफन्त माइती पक्ष कहीँबाट केही पत्ता लाग्छ कि भन्ने हिसाबले चाहिँ आज स्वयं मृतक गङ्गा राई यानि कि उहाँको बोलाउने नाम चाहिँ भावना राई, अब उहाँको दिदीसँग केही कुराहरू थाहा रहेछ र उहाँलाई आज हामी भेट्न आइपुगेका छौँ। त्यो तीनवटा फोन के कारणले फुट्यो, झगडा भएको राति नै रहेछ, तर त्यहाँ आमाले बिहान मात्रै झगडा भएको थियो भनेर पनि भनेको थियो। अब खेदै खेदै त्यसरी हत्या गर्नु र आफूले पनि आत्महत्या गर्ने कोसिस गर्नुले चाहिँ धेरै कुराहरू लुकेको थियो। सायद त्यो कुराहरू खुल्छ कि भन्ने हिसाबले आज हामी गङ्गा राईको दिदी यानि कि मृतक गङ्गा राईको दिदीसँग भेट्न आइपुगेका छौँ। सबैभन्दा सुरुमा दिदीलाई नमस्कार छ।
नमस्कार सबैजनालाई।
हजुर, दाजुलाई पनि नमस्कार छ।
धन्यवाद, नमस्कार।
जस्तो गङ्गा राई हजुरको बहिनी होइन, त्यो घटना हुनुभन्दा अगाडि त हजुरको घरमा आउनु भएको रहेछ होइन?
हजुर हजुर हजुर, आउनुभएको थियो।
उनीहरूको केही न केहीमा त झगडा त हुन्थ्यो होला बहिनी ज्वाइँको।
हजुर, हुन्थ्यो। हजुर,
ओके, बहिनीले के कुरामा चित्त दुखाएको थिइन् र ज्वाइँले चाहिँ के कुरामा चित्त दुखाएको थियो?
बहिनी चाहिँ अब बाहिर वैदेशिक रोजगारमा गएको हो। भाइ पनि पहिले बाहिरै हुनुहुन्थ्यो, साउदी हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर
साउदी र अनि कतार
साउदीबाट चाहिँ होइन, साउदी नै गएको हो।
अँ हजुर
साउदीबाट चाहिँ उसको चाहिँ कम्पनी टुटेर आएको हो।
कम्पनी टुटेर।
हजुर
अनि आइसकेपछि चाहिँ पहिले एकदम राम्रै नै थियो, राम्रै थियो हामीले देख्दाखेरिमा।
अँ अँ
अनि जब यहाँ घर आइसकेपछि चाहिँ अब त्यस्तै केटीहरूसँग लागेको रहेछ भनौँ न, केटीहरूसँग लागेको रहेछ, ज्वाइँ चाहिँ लागेको रहेछ।
ज्वाइँ चाहिँ अँ
त्यही भएर चाहिँ बहिनीसँग चाहिँ एकदम टर्चर दिइरहने के, यस्तो उस्तो भनेर।
अँ
अब बहिनी ड्युटी गएको हुने, बहिनीले फोन गर्दा पनि फोन नउठाउने।
अँ अँ
बेलुका राति आएपछि चाहिँ जब बहिनी खाएर सुतिसकेपछि उसले रातैभरि पनि बोल्न खोज्ने, टर्चर दिने, तँ यस्तो उस्तो के के भनेर भन्ने बहिनीलाई।
बहिनीलाई। ऊ नेपालमा छ, बहिनी विदेशमा छ
नेपालमा छ, बहिनी विदेशमा छ। बहिनीले खर्च पानी उसलाई पनि पठाउने, ऊ घरमा बसेर केही पनि नगर्ने।
विगत 2 वर्षदेखि,
2 वर्ष, अहिले 3 वर्ष भयो, ऊ चाहिँ आएको 2 वर्ष जसो भयो होला।
3 वर्ष।
अनि अब उसले चाहिँ यहाँ आएको, यहाँ आउने बेलामा चाहिँ बहिनी चाहिँ छुट्टीमा आउँदै थियो होइन, मलेसियाबाट छुट्टीमा आउँदै थियो।
हजुर हजुर
अब आफ्नो जान परिवार भनेर भेट्नको लागि चाहिँ ऊ आएको।
हजुर।
आउँदाखेरिमा आउने बेलामा मेरो बहिनीले चाहिँ उसलाई खर्च भनेर उहाँ घरमै 50,000 पैसा पनि पठाइदियो। त्यो लिएर बहिनीलाई लिन उहाँ गयो, त्यो काठमाडौँ गयो।
काठमाडौँ
त्योभन्दा अगाडि चाहिँ के भएको थियो भने मलाई मोबाइल चाहियो भनेर उसले टर्चर दिएको दिएकै म आउँदैछु, म यतैबाट राम्रो किनेर ल्याइदिन्छु भन्दाखेरिमा पनि उसले चाहिँ मानेन। नमानेपछि खर्च पठाइदियो मेरो बहिनीले। अनि नयाँ मोबाइल किन्यो, नेपालमै किन्यो।
नेपालमै।
अनि पुरानो मोबाइल चाहिँ उसले चाहिँ उहाँ घरमा सिरकभित्र लुकाएर यता आएको रहेछ।
अँ
अनि मेरो बहिनीले 50,000 पैसा पठाइदियो।
हजुर
पठाइसकेपछि ऊ चाहिँ उहाँ मेरो बहिनीलाई लिन गयो, उतै एक दुई दिन बस्यो।
हजुर।
अनि अब मेरोमै यहीँ आयो, यहीँ छ छोरा त। अनि 2-4 दिन बसेर फेरि बहिनी र भाइ चाहिँ उहीँ उसको आफ्नो घरमा गयो छोरालाई लिएर। अनि एक दिन दुई दिन बसेर बस्यो।
ओके, यहाँ 2-4 दिन बस्यो नि, त्यति बेला उनीहरूको केही कुरामा खटपट केही भयो?
के के ऊ डिस्कस गरिरहने, के
अलिअलि डिस्कस चाहिँ हजुर डिस्कस चाहिँ
अलिअलि डिस्कस थियो।
डिस्कस गरिरहने,
गर्नुहुन्थ्यो, तर मैले
डिस्कस चाहिँ के के?
कति सम्झाउँथ्यौँ हामीले।
त्यही अलिअलि यो तपाईँ के हो यताउता भन्नु चाहिँ भनिरहेको थियो। अनि मैले पनि भने त्यसो गर्नु हुँदैन है साडु भाइ भने।
अँ
अनि होइन यस्तो यस्तो मोबाइलमा नम्बरहरू पाइन्छ के के भन्छ त्यस्तो ए छाडिदिनु भने मैले।
अँ
भन्दाखेरि है दाइ तर के गर्ने त्यस्तै हो भन्ने कुरो गर्नुभयो। अनि र पनि
अनि त्यो उसको चाहिँ खास
त्यो नम्बर पाएको भन्ने कुरा चाहिँ यस्तो हो, उहाँ उसले
अँ
त्यो पैसा पठाएको नम्बर रहेछ के
मेरो बहिनीले चाहिँ नम्बर पैसा पठाउँथ्यो रहेछ ब्याङ्कबाट होइन, त्यो मान्छेको चाहिँ नम्बर राखेको रहेछ।
अँ अँ अँ
त्यो मेन मान्छेसँग शङ्का गरेपछि हामी उता कता पसल गएको थियौँ, दाजुभाइले फोन पनि गर्नुभएको रहेछ। अनि त्यतिकै राख्नुभयो।
अँ
भरे उसले शङ्का गरिसकेपछि लु होइन भने लु बोल भनेर बहिनीले भिडियो शुद्ध गरेर भिडियो कल गरेर शुद्ध बोल्नु दिएको बोल्यो होइन।
त्यो दियो छ।
अँ
र पनि उसले चाहिँ शङ्का गर्ने, तर आफू चाहिँ दुनियाँ केटीहरूसँग चाहिँ लागेर बसेको रहेछ।
केटीसँग लाग्ने। अँ जो चोर उसैको ठुलो सोर
सुन्नु, अनि त्यसपछि मेरो बहिनी उताबाट
हजुर
भन्थ्यो नि। अँ
आइसकेपछि
हजुर
अँ
यहाँबाट अब गयो भाइ त लिन, त्यो मोबाइल चाहिँ पुरानो मोबाइल चाहिँ मैले मेरो जेठा दाइलाई दिएको छु भनेर ढाँटेको रहेछ।
अँ ए अँ अँ
अनि सिरकमा चाहिँ लुकाएर मेरो बहिनीलाई लिन गयो ऊ। उहीँ अब एक महिना जसो यहीँ बस्यो भनौँ न, 15-20 दिन बस्यो। अनि त्यहाँदेखिको घर गयो आयो।
जस्तै बस्यो
अनि मेरो बहिनीको चाहिँ दाँतको समस्या, यहाँ डेन्टलमा दाँत बनाउनु पर्ने, अनि घरमा धेरै बस्न सकेन, यहीँ मेरैबाट चाहिँ अब नानी पनि यहीँ पढाइरहेको, त्यही भएर चाहिँ उनीहरू यतै बस्यो।
हजुर हजुर।
अनि फेरि अब मेरो जाने बेला पनि भइसक्यो दिदी, म उता गएर सासूहरूसँग 2-4 दिन बसेर आउँछु भनेर ऊ मेरो बहिनी चाहिँ गयो, उहाँ घर गयो।
घर गयो, उदयपुर गयो।
गएपछि अनि त्यस्तै अनि उसलाई चाहिँ अब त्यस्तै के के कुरामा न्यु खोजेपछि त्यो पुरानो मोबाइलले भनेर बहिनीले भनेछ, दाइलाई दिएको भनेको थियो, तर उसले चाहिँ ढाँटेको रहेछ, लुकाएर सिरकमा चाहिँ लुकाएर राखेको रहेछ।
हजुर।
अनि बहिनीले माग्छु दाइलाई भनिसकेपछि उसले त्यो सिरकबाट निकाल्यो त्यो मोबाइल निकालेर हेरेपछि के अरे लक खोल्नु लागेछ बहिनीले। अनि खोलेर हेर्दाखेरि 3-4 जना केटीसँग चाहिँ बोलेको रहेछ ऊ। बोलेको मात्रै नभएर हरेकका मेरो सानी प्यारी माया बुढी त्यस्तो हरेक बोलेको रहेछ।
ए अँ
एउटा मात्रै होइन, 3-4 जना केटीसँग बोलेको, कसैको बुढा विदेश अरे, कसैको अब यतै होला, मेरो बुढा अहिले घरमा छ, मेसेज नगर भनेर केटीले पनि पठाउने अरे।
अँ अँ
अनि नराम्रो तेरो भिडियोहरू चाहिँ फोटोहरू चाहिँ खिचेर पठा न भनेर केटीलाई भनेको अरे। यताबाट चाहिँ अनि उताबाट पठाइदिएको, यताबाट चाहिँ केटाले डेलिट गरेको अरे।
डिलिट गरिहालेको
अनि मेरो प्यारी सानी तेरो पुतली देखा न भनेर त्यस्तो के के अरे, नराम्रो फोटो पनि उताबाट खिचेर पठाएको अरे अनि केटीले।
केटीले चाहिँ।
केटीले चाहिँ
हजुर
अनि त्यसपछि तिन
यताबाट केटाले पठाइ मागेको।
हजुर हजुर
चारजना को को केटीहरू पर्छ, हत्यारा त जेलमा अब जान्छ नै होइन।
अँ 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 अँ
अब निको भइसकेपछि चाहिँ सही सत्य कुरा चाहिँ अब निकायले चाहिँ खोज्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, त्यो को को हो, कहाँ कहाँ पर्छ, अब टाढोको छ कि नजिकको छ होइन।
त्यो फुटेको फोनहरू त प्रहरीले लग्यो होला नि त होइन?
फुटेको फोनहरू चाहिँ सबै त्यो सबै झारापझिरी बनाएको छ अरे।
थाहा भयो अहिले
जब त त्यो मेरो बहिनीले प्रुफ भेटिसकेपछि मलाई 11 बजी राति फोन गर्यो, दिदी मलाई ज्वाइँले टर्चर दिनुको कारण त यो रहेछ, केटीहरूसँग 3-4 जना केटीसँग यसरी बोलेको रहेछ, मैले सबै प्रमाण भेटाएँ, अब म के गर्नु, म योसँग बस्नु सक्दिनँ, म अब भोलि आउँछु भन्यो होइन। ल ठिकै छ भने मैले पनि भाइलाई
भने आमाहरूलाई पनि यो कुराहरू सबै भन्यो।
आमाहरूलाई नि भन्यो।
हजुर सबै
अँ अँ
मैले भने बहिनीलाई
पोलहरू भन्यो।
अँ
ल ठिकै छ, सासूहरूलाई पनि सुना भने। अनि मैले भाइलाई कराएँ पनि, तपाईँ आफू यस्तो व्यवहार गर्नुहुँदो रहेछ, त्यही भएर मेरो बहिनीलाई टर्चर दिनुभयो भने मैले। होइन दिदी होइन त्यस्तो होइन भन्यो। ल ठिकै छ भोलि आइज नि त भने। अनि त्यतिकै फोन राख्यो बहिनीले, म सुतेँ।
उसले चाहिँ श्रीमती अँ
अनि त्यहाँदेखिको चाहिँ उनीहरूको झगडा हुनु सुरु भएछ के, सुरु भएछ। उसले 3टा मोबाइल सबै सुरुमा चाहिँ के भयो भने त्यो यी दिदी यही हो मोबाइल भन्यो, अनि उसले चाहिँ सबै त्यो डेलिट गरेछ के, ऊ बोलेको जति डेलिट गर्यो।
डिलिट गरेछ। अँ।
अनि पछि निकाल्न पनि मिल्छ, त्यो यहाँ लिएर आइज भने त्यो भनिसकेपछि त उसले अब निकाल्ने नि भयो भन्ने सोच्यो। अनि त्यो उसले लुकाएको मोबाइल चाहिँ झाराझिरी फुटायो। त्यसपछि मेरो बहिनीको पनि फुटायो, उसको पनि फुटायो, तिनैवटा मोबाइल फुटायो। फुटाइसकेपछि उनीहरू झगडा गरेछ।
बिहान भयो, उज्यालो भइसकेपछि चाहिँ।
अब सासूले मलाई थाहा छैन, झगडा गरेको कुरा थाहा छैन भनेको छ नि, तर मलाई त मेरो बहिनीले राति 11 बजी राति फोन गरेको छ। त्यसपछि झगडा भयो, अब तिनीहरूको सुनिरहेको छु।
तपाईँले सुनिराख्नु भएको छ? अँ अँ।
त्यसपछि मैले राखेँ, अनि राखेपछि तिनीहरूले मोबाइल फुटाएछ क्या, मैले राखिसकेपछि फुटाएँ। अनि अब त्यो सासूले त सबै सुनेको छ नि, ओल्लो कोठा पल्लो कोठा कति सुनिन्छ। यहीँ पनि अब त्यो भाइले टर्चर गर्दा मैले कति सुन्थेँ र मैले सम्झाउँथेँ नि त। तर सासु आमाले चाहिँ
यहाँ चाहिँ उल्टो भाइ न्यु खोज्ने,
हजुर हजुर
न्यु खोज्ने खोजिरहेको थियो,
त्यो केटाको त्यो नम्बर को हो, को मान्छे हो, खोजीनीति गर्ने
गर्यो गर्यो
हजुर हजुर
होइन, जो बोल्यो।
गर्यो र पनि फोनमा पनि बोलेको।
अँ
मेरो बहिनीले मोबाइल उसलाई सबै सुम्पिदिएको, मेरो बहिनीको आइडी पनि उसलाई थाहा छ।
थाहा छ।
तर त्यो ज्वाइँले चाहिँ उसको त्यो पुरानो मोबाइलमा 3-4वटा आइडी खोलेर चाहिँ उसले चाहिँ लुकाएको रहेछ।
अँ अँ। त्यो मोबाइल चाहिँ लुकाएको उसले सिराकभित्र, अनि अर्को नयाँ फोन मात्रै देखाएको यता।
त्यसरी हो देखाएको।
अँ अँ
त्यही नयाँ मेरै बहिनीले पैसा पठाएर किनेको मोबाइल लिएर चाहिँ उहाँ गयो।
अँ अँ।
अनि आएपछि चाहिँ अब उहाँ चाहिँ त्यसरी मेरो बहिनीले प्रुफ भेटिसकेपछि त्यो सबै मोबाइलहरू फुटायो। फुटाइसकेपछि झगडा गरेछ, राति नै घाँटी न्याकेर मार्नु खोजेको अरे। अब मलाई त्यो कुरा थाहै हुन्थेन।
ए राति नै? अँ
11 बजी राति मलाई बहिनीले फोन गर्यो, गरेपछि म सुतेँ।
अँ
अनि त्यसपछि उनीहरू झगडा गर्यो।
बिहान भयो,
अँ।
अनि त्यसपछि त्यो मोबाइल फुटायो। फुटाइसकेपछि चाहिँ मेरो बहिनीलाई घाँटी न्याकेर पनि मार्नु खोज्यो अरे त्यो कुरा राति नै।
राति नै? अँ
अनि अब त्यो सुनाउने पनि मेरै बहिनी हो। भोलिपल्ट बिहान भएपछि मोबाइल त सबै फुटिहाल्यो दिदी, मोबाइल सबै फुटिहाल्यो।
अँ।
मैले सासू काइँलाले फुटाइहाल्यो।
काइँलाले फुटाइहाल्यो भन्नुभयो।
मैले चाहिँ मेरो सासु आमाको मोबाइलबाट, अब सासू त मसँग फ्रेन्ड छ, नातिसँग घरिघरि बोल्नुपर्छ,
अनि यो
हजुर।
फ्रेन्ड छ, सासूकोबाट फोन गर्यो, भिडियो गर्यो। दिदी रुँदै भन्यो, दिदी म योसँग बस्नु सक्दिनँ, मलाई घाँटी न्याकेर राति पनि मार्नु खोज्यो, म योसँग बस्दिनँ, म त्यतिकै, तपाईँ नबोल्नु म
भाग्नु पनि खोजेको भन्नु कुरो भनौँ।
अँ अँ अँ।
भनिसक्छु। अनि त्यसपछि म योसँग बस्नै सक्दै सक्दिनँ, किनभने यो 3-4 जना केटीसँग बोलेको रहेछ, मलाई विदेशमा पनि टर्चर दिएको दिएकै गर्थ्यो, म त्यतिकै यसलाई छोड्दिनँ, मेरो बाउमाइती बोलाउँछु, पुलिसलाई बोलाउँछु, दर दाजुभाइ भेला गर्छु, छलफल गरेर मात्रै म आउँछु, समाज राख्छु भन्यो।
दिएको दिएकै समाज राख्छु। अँ अँ।
उसले राति सासूलाई थाहा छैन भन्नुभएको छ, तर यो कुरा सासूलाई थाहा छ, उसको जेठानीलाई पनि थाहा छ, सासूलाई पनि थाहा छ। बिहान पनि उसले भनेको छ, सासूकै मोबाइलबाट फोन गर्दा यतैभरि भएको हुन्छ, कसरी थाहा हुँदैन, सुना भनेर मैले भनेको छु, सुनाएको पनि छ मेरो बहिनीले। त्यो केटीसँग लागेको कुरा सबैलाई थाहा छ क्या, थाहा छ। अनि त्यसपछि बहिनीले सासूकोबाट फोन गर्यो, किन लुकाउनु भयो, जे हुने कुरा घटना भइसक्यो, छोराको गल्ती देखिसक्यो, के कारणले भनेर।
उनीहरूले यो कुरा चाहिँ किन लुकाउन खोज?
मेरो बहिनीले सबै उसले विश्वास लाग्थेन, मेरो बहिनीले सबै मोबाइलै उसलाई दिएको, चेक गर भनेर पनि दिएको, फोन गर भनेर पनि दिएको। तर मेरो बहिनी 100% त्यस्तो छैन, तर भाइको चाहिँ उसको चाहिँ झुटो त्यस्तो उयो दुनियाँ केटीसँग बोलेको चाहिँ आमालाई पनि थाहा छ त्यो।
ओके, बिहान, ओके राति त त्यो भएछ होइन, अनि बिहान तपाईँलाई बहिनीले फेरि फोन गर्यो?
हजुर, सासु आमाकोबाट फोन गर्दाखेरिमा अब सासूहरूलाई त्यतिखेर भनिसकेको छ, उसको जेठाजु दाइलाई
अँ
7 बजी
पनि भनेको छ, भाइको यस्तो बेहोरा रहेछ, म समाज बटुल्छु, मेरो बाउमाइती बोलाउँछु, म यतिकै छोड्दिनँ दिदी, म अब यसरी यसो गर्छु भन्यो।
अँ। हजुर,
ल ठिकै छ त्यस्तो हो भने भने। अनि भाइ पनि उनीहरू सँगै उभिरहेछ, त्यसरी सँगै उभिरहेछ,
त्यहीँ सँगै थियो, सँगै
सँगै छ। अँ।
सँगै उभिरहेछ, सँगै
चुरोट तानिरहेको थियो।
ए भिडियो कलमा देखिराख्नु भएको थियो?
देखेको हामीले।
हजुर हजुर मैले देखेको, म
अँ अँ
त्यो मर्नुभन्दा
7 बजीको यो कुरो चाहिँ।
अँ।
एकछिन अगाडिसम्म हामी बोलिरहेछौँ, भिडियो कलमै बोलेको मेरो बहिनीसँग।
हजुर
ल ठिकै छ त्यस्तो हो भने ल बोला, त्यहाँ समाज बटुल, पुलिसलाई पनि बोला, दाईहरूलाई पनि बोलाउनु पर्छ, हामी पनि यहाँबाट आउँछौँ भन्दाखेरिमा त्यस्तो होइन, त्यस्तो होइन दिदी, मेरो गल्ती छैन, होइन त्यस्तो होइन, म आउँछु भनेर भन्दाखेरिमा उहाँहरूले भन्नुभयो तपाईँ यस्तो गलत मान्छे हुनुहुँदो रहेछ, तपाईँलाई यति धेरै माया गरेको मान्छे,
मोबाइल चाहिँ फुटाएकै हो भन्नुभयो तिनवटा चाहिँ। मैले भने त्यसो
हजुर।
तपाईँ मेरो घरमा अनुहार देखाउनु नआउनु
साडु भाइ मैले यसै भने,
अँ, साडु दाइले भन्यो त्यति चाहिँ।
भनेपछि हुप्प
मैले भनिदिएँ
अँ अँ अँ
भएर रिसिनु भएन। रिसाइसकेपछि फुत्त निस्केर हिँड्नुभयो। मलाई त मनमा लाग्यो, मेरो बहिनीले भन्यो ऊ काइँला छोरा हो, काइँला कता गयो, काइँला कता गयो भन्यो होइन।
अँ।
भनिसकेपछि मेरो बहिनीले चाहिँ त्यसो भन्दाखेरिमा फुत्त निस्केर कता गयो, गएपछि त्यो मान्छे त छुरी लिनु गएको रहेछ के। मेरो चाहिँ मनमा लाग्यो ला भाग्यो क्या र अब मान्छे बटुल्ने भनेपछि भन्ने लाग्यो। उता छुरी लिनु त्यो पक्कै पक्कै पनि त्यो पुरानो घर काठे घर छ, त्यहाँ चाहिँ छुरी लिनु गएको रहेछ।
अलिकति यता आउनुहोस्। अँ। हजुर,
मेरो बहिनीसँग तलतिर बोल्दाखेरिमा चाहिँ नयाँ घरमा ऊपट्टिको पक्की
तलतिर छ घर, तलतिर छ।
त्यो पक्की
घरमा
पक्की
घरमा
बोलिरहेको थियो,
घर र त्यो पुरानो घर तलतिर माथितिर सँगै छ।
तलतिर छ।
हजुर
अनि उँधो गयो भनेर साइडबाट बोल्यो, उसको जेठानी होला।
अँ अँ
अनि म त ए भाग्यो क्या र, भाग्यो कि के हो भन्ने भयो क्या मनमा चाहिँ। तर त्यो छुरी लिनु गएको रहेछ, छुरी लिनु गएको रहेछ।
अँ
अनि त्यसपछि बोल्दा बोल्दै बोल्दा बोल्दै म ल ठिकै छ, म दिदी र भेना यहाँबाट आउँछौँ, अब हामी आइहाल्छौँ भनेर भने। बोल्दा बोल्दै बोल्दा बोल्दै त्यो मोबाइल कट्यो के, बोल्दा बोल्दै कट्यो,
मेरै हातमा थियो मोबाइल चाहिँ, अनि
ए अँ
बोल्दा बोल्दै
म बोल्दा बोल्दै कटायो
कटायो।
बोल्दा बोल्दै कट्यो।
अँ अँ
कटेपछि त मेरो बहिनीलाई लखेट्नु थालेछ। लखेटेपछि उसलाई त छुरी रोपेर मारिहालेछ भाग्दा भाग्दै भाग्दा भाग्दै।
त्यतिखेरै नै
अँ
अनि मैले लगातार यहाँबाट मैले फोन गरेँ।
अँ
फोन गर्दाखेरिमा उठाउनु भयो, मेरै बहिनीको जेठानीले उठाउनु भयो।
अँ
बहिनी मेरो बहिनीलाई दिनु फोन भन्दाखेरिमा म त दिन सक्दिनँ, जान सक्दिनँ भनेर भन्नुभयो।
अँ
तुरुन्तै दिनु, तुरुन्त दिनु, मेरो बहिनीलाई के भइसक्यो तुरुन्त दिनु भन्दा म त्यो ठाउँमा म जानु पनि सक्दिनँ, म देखाउनु पनि सक्दिनँ, छुरी रोप्यो, छिट्टो आउनु छिट्टो आउनु भनेर भन्नुभयो। त्यतिखेरै परान गएछ मेरो बहिनीको। 5 सेकेन्डमा मसँग बोल्दा बोल्दै 5 सेकेन्डमा मेरो बहिनीको परान गयो मसँग। अन्तिम हामी जान त जाँदै थियौँ, मैले अनि बाटैभरि पनि मैले फोन गरेँ, मऱ्यो सक्यो चाहिँ भनेन होइन।
तपाईँहरू पुग्नुभयो कि भएन त्यहाँ?
हतार हतार म त्यसरी ऊ गाडी रिजर्भ गरेरै गएँ। धरानमा पुगेर पनि मैले सासुआमालाई फोन गरेँ, मेरो बहिनीलाई दिनु भन्दाखेरिमा ऊ बहिनी त छैन बहिनी, नानी के भन्नु मैले सक्यो भनेर भन्नुभयो। अनि अटोवालाले ल्याङल्याङ गरिबस्यो, लु तुरुन्त जति भन्नुहुन्छ म त्यति नै दिन्छु, रिजर्भमा लु लैजा भने। अनि त्यहाँदेखिको उताबाट अनि मैले फोन गरेँ, गर्दाखेरिमा छैन, सक्यो भावना सक्यो छैन नानी भनेर भन्नुभयो सासूले।
हिँडिसकेको थियौँ हामी त्यहाँबाट चाहिँ
अनि त्यसपछि अनि हामी लगातार रिजर्भ गरेर गयौँ। जाँदा जाँदै फेरि उतैबाट फोन आयो, यहाँ छैन, फर्काएर लगिसक्यो, क्याम्प लग्यो भन्यो। तुरुन्त अनि हामी क्याम्पमा जाँदाखेरिमा ज्वाइँलाई चाहिँ भेन्टिलेटरमा राखेको रहेछ, बहिनी सकिसकेको थियो।
ओके, अब त्यतिखेर सोधिहालेँ, बहिनीलाई त तपाईँले राम्रोसँग हेर्नुभयो होला, चक्कु कतिचोटि प्रहार गरेछ, कहाँ कहाँ चोटहरू थियो?
राम्रोसँग हेरेँ। चक्कु त यहाँ छातीमा 8चोटि हानेको रहेछ। अनि यहाँ पछाडि झन् साह्रो ढाडमा हामीले फर्काएर हेर्ने कुरा भएन, उहाँनिर जम्मा जम्मी ठुल्ठुलो चोट पछाडि ढाडमा लागेको छ।
3 चारचोटि
सबै अब कति कति इन्चीमा चोट लागेको छ, कति कति इन्चीमा हानेको छ, कति इन्चीको ठुलो घाउ छ भनेर सबै त्यहाँ प्रमाण हुँदो रहेछ। अनि उहाँहरूले चाहिँ मलाई देखाउनु भयो, फोटो खिचेर पनि देखाउनु भयो, जम्मा 12 ठाउँमा रहेछ,
जम्मा 12 ठाउँ।
12 ठाउँ घोचेछ
12 ठाउँमा घोचेको रहेछ। मेरो बहिनीको गल्ती नै के थियो त? उसलाई त्यस्तै लाग्थ्यो भनेदेखि डिभोर्स दिँदा पनि हुन्थ्यो। मेरो बहिनीको कमाइ खाइ खाइ घरि न घरि टर्चर दिने। मेरो बहिनीले लु दिदी यति पैसा देऊ भन्थ्यो, कहिले 10,000, कहिले 5,000, कहिले 15,000। एकचोटि त त्यो मेरो बहिनी उताबाट आउनुभन्दा अगाडि 16,000 पैसा यहाँबाट पठाइदिएको, डिसेस परेछ।
बुढोलाई।
अनि भयो पर्दैन, मलाई चाहिँदैन, त्यो छोरालाई फलफुल खुवाउनु, उतै फिर्ता लिनु पनि भनेर त्यो भाइले भन्यो, उहाँहरूले पठाइदियो।
मैले त्यो पैसा यहाँ ब्याङ्कबाट लगाइदिँदाखेरि उता पैसा पठाइसक्यो। अनि पैसा पठाइसकेपछि हामीले नम्बर दिँदाखेरि चाहिँ यो कुरा हामीलाई उहाँले फेरि साडु भाइले यो कुरा जवाफ दियो कि त्यो पैसा उतै निकाल्नु दिदी दाजु, मलाई चाहिएन, छोराहरूलाई के के खुवाउनुहुन्छ खुवाउनु भन्यो। अनि मैले भन्यो होइन के भन्नुभएको साडु भाइ, तपाईँलाई खर्च माग्नु भएको थियो र त बहिनीले पठाइदियो, अनि उहाँ सेलेरी आएको थिएन, अब महिना महिना अब दिँदैन, अब दिन्छ मैले भन्दाखेरि अनि ल ठिकै छ नि त भनेर अनि हामीले त्यो पैसा पठाइदिएको थियो।
महिना मरेपछि मात्रै आउँछ नि।
अनि पैसा पठाइदिँदाखेरि यो मलाई चाहिएन भन्नुभयो। अनि अब हामीले पैसा पठाइसकेपछि कसरी हामीले रिटर्न ल्याउनु यो पैसा, तपाईँले खुरुक्क निकाल्नु भने। अनि त्यहाँबाट हुन्छ त दाइ भनेर अनि कति 2-3 दिनमा निकाल्नु भयो होला त्यो पैसा चाहिँ।
अनि त्यो पैसा निकालेपछि मैले निकालेँ पनि भन्नु भएन, केही म्यासेज पनि गर्नु भएन।
त्यस्तो भयो। त्यस्तो पनि हामीले यहाँबाट गऱ्यौँ कि त्यो साडु भाइले चाहिँ त्यस्तोसम्म हामीले गरेको।
मेरो बहिनी आउने बेलामा मेरो बहिनीले नसम्झेको थियो भने कति सम्झाउँथ्यो, लु सिपहरू सिक्नु, विदेश जानु, छोराको भविष्य हेर्नुपर्छ भनेर म बरु पैसा पठाइदिन्छु भन्दा ऊ चुप लागेर घरमा बस्ने, कमाउँछु भनेर काठमाडौँ गयो। जाँदाखेरिमा पनि घर आउने खर्च नभएर मेरै बहिनीले हालिदिएर चाहिँ त्यही ऊ मेरै बहिनीले, उसले 1 रुपियाँ खर्च दिएको छैन।
नानी पनि यहाँ तपाईँहरूले पालिराख्नु भएको छ।
विदेशबाट आएपछि ऊको 1-2 वर्ष कति भयो, एकै रुपियाँ उसको हातबाट दिएको पनि छैन, एक जोर कपडा पनि लगाइदिएको छैन भन्दा एकचोटि उहाँ जाँदाखेरिमा 200-250को त्यो गर्मीमा लाउने कटुरो भेष उसको आमाले किनिदिएको होला, त्यो बाहेक किनिदिएको पनि छैन।
अँ
मेरो बहिनीले त्यसरी उहाँबाट खर्चहरू पठाइरहने।
फ्रेम अलिक जुम गर्नु। अँ
हिजो अस्ति मेरो बहिनी उहाँबाट आउने बेलामा काठमाडौँमा लिनु जानुको लागि रामपुरमा, यो मैले झुटो बोलेको हो भने उहाँ रामपुरको आइएमईतिर गएर बुझ्दा पनि हुन्छ, 50,000 पैसा मेरो बहिनीले हालिदिएर त्यो पैसा लिएर मेरो बहिनीलाई लिन गएको हो।
जुम गर्नु।
त्यसपछि बहिनीले उहाँबाट फेरि काठमाडौँमा बस्दाखेरि 1 लाख रुपियाँ पैसा फेरि उसैको नाममा पठायो। मेरो बहिनीले त्यो पैसा चाहिँ पख्नु न, 1 लाख रुपियाँ पैसा पठायो उसैको नाममा, मेरै भाइको नाम, त्यही बुढाकै नाममा पठायो।
त्यो पैसा चाहिँ के गरेछ? अँ
अनि नागरिकताहरू बोकेर हिँड्नु है भनेको रहेछ, नागरिकताहरू नबोकिकन गएको रहेछ भाइ चाहिँ, फोटोकपी मात्रै लिएर गएको रहेछ। अनि त्यो भएपछि 1 लाख एकैचोटि झिक्नु मिल्दैन, खातामा कि उयो गर्नु पर्थ्यो भनेर भनेछ। अनि नमिल्ने हुँदा दुई ठाउँमा जाँदाखेरिमा मिलेन, प्रभुमा पठाएको थियो क्यार। अनि मेरो माइली बहिनी चाहिँ काठमाडौँमा बसेको छ, उसले चिनेको आइएमई त्यहाँनिर रहेछ भनेपछि उसले भनसुन गरिदिएपछि त्यही फोटोकपीले 1 लाख रुपियाँ निकाल्यो। अब त्यो यता घुम्यो उता घुम्यो, सपिङ गरिदियो होला बुढालाई पनि, त्यो पैसा त अब दुईजना भयो सक्यो होला। उसैको नाममा त्यसरी पठाएको। आउने बेलामा पनि 50,000 घरमा पठाएर ऊ लिन गयो बहिनीलाई, अनि उहाँबाट पनि उसैको नाममा पठाएर झिक्यो, उनीहरूले खर्च गर्यो होला। मेरो बहिनीले त्यस्तो गलत थियो भने, अर्कोतिर लागेको थियो भने घर परिवार भेट्नु टोटल्लीलाई गिफ्टहरू ल्याइदिएको छ, सासू ससुरादेखि उसको जेठानी भतिजेनी सबैलाई ल्याइदिएको छ। खर्च पानी उसलाई पनि पठाइराखेको थियो। उसलाई चाहिँ केमा चाहिँ अपुग थियो त? त्यसरी ऊ चाहिँ दुनियाँभरि चाहिँ त्यसरी बोलेर चाहिँ मेरो बहिनीलाई वहाँनिर टर्चर दिइरहने रहेछ एकचोटि। अनि मेरो बहिनीले भनेछ खालि टर्चर दिएको दिएकै, अनि तपाईँले उसले चुरोट पनि खान्छ, जाँड रक्सी पनि खान्छ, दियो भने जति पनि खान्छ, तर यहाँनिर बेला मौकामा अब त्यस्तै चाडबाडको बेलामा त्यस्तै हुँदाखेरिमा अरू चाहिँ मलाई त्यो चाहिँ थाहा भएन।
त्यो लागु औषधहरू त खान्थ्यो खाँदैन थियो?
अब के के खान्छ त्यो मेरै बहिनीलाई थाहा छ, उसलाई थाहा छ, तपाईँ चुप लाग्नु। अनि के के खान्छ त्यो थाहा भएन। जाँड रक्सी चुरोट खाएको हामीले देखेको छौँ, नदेखेको कुरा बोल्नु मिल्दैन हामीले, होइन। मेरो बहिनीले तपाईँले जाँड रक्सी चुरोट छोड्नुहुन्छ कि बुढी छोड्नुहुन्छ भनेर अप्सन त्यो दिएछ। मेरो बहिनीले त सुध्रोस् भनेर पो उसले त त्यो भन्यो होइन। ल मेरो बुढी ठुलो छ, म सुध्रिन्छु, जाँड रक्सी चुरोट छोड्छु भन्छ भनेर मेरो बहिनीले त्यो भनेर भन्यो। मैले त यसरी छोड्छु भन्छ होला भनेर पो दिदी मैले त यसरी भनेको, जाँड रक्सी चुरोट म छोड्नु सक्दिनँ, बरु बुढी छोड्नु सक्छु भन्यो अरे। त्यसो भन्दाखेरिमा त्यसो भए तँ सुध्रिँदैनस् भने डिभोर्स they भनेर मेरो बहिनीले एकचोटि भन्यो के भन्छ भनेर। अनि त्यही कुरामा तैँले डिभोर्स मागिस् भनेर चाहिँ पटक पटक चाहिँ मेरो बहिनीलाई चाहिँ टर्चर दिएको देखेँ। ऊ सुध्रिनु पऱ्यो नि त, सुध्रिनु पऱ्यो।
ऊ चाहिँ यता अरू केटीहरूसँग बोल्ने होइन?
मेरो बहिनीले एकचोटि, मेरो बहिनीलाई त्यो एउटा आइडी त थाहा छ, एकचोटि त्यस्तो नराम्रो भिडियो पनि उसको ज्वाइँको आइडी खोलेर हेर्दा नराम्रो भिडियो अब को को हो के के हो होइन, मेरो बहिनीले खुलाएन, अब मान्छे चिनेन, अँधेरोमा थियो अरे। त्यस्तो पनि मेरो बहिनीले एकचोटि भेटेर त्यो कुरामा पनि डिस्केस परेको छ। मलाई हरेक कुरा चाहिँ मेरो बहिनीले सेयर गरेको छ, छोरा नि मलाई नि विश्वास गरेर छोडेको छ, उहाँ घरमा भन्दा मेरो चाहिँ विश्वास गर्छ। अस्ति अब दसैँको बेलामा त्यो छोरा पनि नपठाउनु भनेको थिएँ मैले चाहिँ, अनि उसकै बाजेले चाहिँ नाति हेर्छु भनेपछि उनीहरूकै शाखा सन्तान हो, मैले त नजा भन्न त मिल्दैन, भाइ पनि यहाँ छोरा छ भनेर टिका लगाइदिनु आउनु भएको थियो, हामीले पनि लगाइदियौँ। अनि त्यसपछि उसको बाजेले बोलाएपछि अब ल ठिकै छ, उहाँहरूको अब शाखा सन्तान हेर्न मन लाग्छ, हाम्रो अधिकार लाग्दैन, ठिकै छ भाइ लानु न त भनेर मैले पठाएँ। पठाउँदाखेरि हप्ता 10 दिन 15 दिन बस्दाखेरिमा त्यो छोरा पनि कहाँ रोडमा छोडिदिएर एक्सिडेन्ट भएर झन्डै मरेर बाँचेर आयो, यो 6 वर्षको बच्चा पनि। अब त्यत्रो सानो नानी, 3 वर्षको नानी मलाई यहाँनिर छोडेर गएको मेरो बहिनीले अहिलेसम्म मैले राम्रोसँग रेखदेख गरेको छु, पढाएको छु।
हजुर।
मेरो बहिनीले सबै, उसले 1 रुपियाँ खर्च पनि दिएको छैन। घर परिवारले सासू ससुराले 1 रुपियाँ मेरो त्यो नातिलाई के छ कसो छ भनेर उयो गरेको छैन। बेला मौकामा भेट्न चाहिँ आउनुहुन्थ्यो। सासू आमाले किन सत्य कुरा बोल्नुहुन्न, अरू कुरा त मलाई त्यस्तै हो, त्यो झगडा भएको कुरा सासूलाई थाहा छ, पटक पटक झगडा पनि हुन्थ्यो। सासू आमाले चाहिँ अब आफ्नो छोराको के कसो गर्दैछ भन्ने कुरा सँगै भएपछि त केही कुरा त थाहा हुन्छ नि त।
ओके, अब के होइन, उहाँले त भन्नुभयो त्यतिखेर ए छोरा मरे नि बेकारमा बाँचे, त्यो मरे नि मरोस् पनि भन्नुभएको थियो होइन। ओके, अर्को कुरो त्यो ज्वाइँलाई तपाईँले भेन्टिलेसनमा लगेको देख्नुभयो नि, उसको शरीरमा चाहिँ कति ठाउँ चोट लागेको थियो?
देखेँ। त्यो कति ठाउँ भन्ने कुरा मलाई थाहा भएन, पुरा टेप टाँसेको थियो, पुरा हुपुक हुपुक त्यो सास चाहिँ फेर्न गाह्रो भइरहेको थियो। अनि खुन पनि चढाइराखेको देखेँ, भरे आइसियुमा लगेपछि देखिएन र मैले त्यो हेर्नु पनि नपरोस्, मैले देखेको छुइनँ। त्यसपछि के छ कस्तो छ अहिले होस फिरेर चाहिँ हिजो मैले मृत्यु दर्ता गर्नु भनेर चाहिँ वहाँनिर उसको जेठानीलाई मैले फोन गरेको थिएँ। अब त्यो चाहियो नि त प्रमाणहरू, हरेक यहाँनिर डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ। अनि त्यो कारणले मैले फोन गर्दाखेरि के छ भनेर मैले सोद्धाखेरिमा होस फर्केको छ, हल्का माडहरू खानु थाल्यो भन्ने कुरा चाहिँ जेठानीले गर्नुभएको छ।
ठिक छ। सम्पूर्ण दर्शक महानुभावहरूमा हामीले सोही ठाउँमा स्थलगत रिपोर्ट गर्दाखेरि हामीलाई लागेको थियो यो घटना हुनुको मुख्य कारण यो 3वटा फोन हुनैपर्छ भन्ने हामीलाई त्यति बेला पनि लागेको थियो। अब अहिले आएर साँच्चीकै प्रमाणित भयो। कहानी उहाँले भने अनुसार जो चोर उसैको ठुलो स्वर भएछ। श्रीमती विदेशबाट आइन्, आइसकेपछि एउटा राम्रो घर व्यवहार धान्ने श्रीमतीले श्रीमानलाई मात्र हेर्दैन, सम्पूर्ण परिवार, आफन्त नातागोता सबैलाई हेर्छ। उहाँले त्यही अनुसारले सबैजनालाई विदेशबाट भर्खरै आएको श्रीमती फल्ना त भर्खरै विदेशबाट आएको, चक्लेट पनि ल्याइदिएन भन्ने चलन छ नि होइन। उहाँले सबैजनालाई गिफ्टहरू ल्याइदिनु भएको रहेछ। श्रीमानलाई आउनुभन्दा अगाडि फोन किनिदिनु भएको रहेछ। श्रीमान मलाई लिनु आइज भनेर खर्च शुद्ध पठाएको रहेछ काठमाडौँसम्म लिन आउनको लागि। अब श्रीमानको चलाखीपना यहाँ यस्तो देखियो कि श्रीमती विदेशबाट आइन्, अब विदेशबाट आइसकेको श्रीमतीको फोन चेक गर्न लागेछ श्रीमानले। अब एउटा नम्बर देखेछ त्यहाँ, यो मान्छे को हो भनेर उसले चाहिँ अझै त्यहाँनिर चाहिँ श्रीमतीमाथि चाहिँ शङ्का उपशङ्का गर्न थाले। अब जब शङ्का उपशङ्का गर्न थाले, श्रीमतीको पालो यो मान्छे मैले सधैँ पैसा पठाउँदाखेरि उहाँको हातबाट म पठाउँथेँ, नपत्याए फोन गर्नु बोल्नु भनेर श्रीमतीले प्रष्टसँगले भिडियो कल गरेर देखाइदिएछिन्।
म पनि सँगै छु त्यतिखेर, सँगै छु यहीँ मेरै पसलमा सँगै बसेर भिडियो गरेर अनि बोलेको, भाइले केही पनि भन्नु सक्नु भएन।
अब तपाईँ पनि त्यतिखेर सँगै हुनुहुन्थ्यो होइन? हजुर, केही भन्न सकेन। अब किनभने हजुर
अनि मेरो बहिनीले सोध्यो दाइ अहिले रेट कसरी छ भनेर सोध्यो, यसरी छ बहिनी भनेर उताबाट भन्यो। र पनि उसलाई डाउट लाग्यो भन्यो भने
लाग्यो। अब उहाँले भनेअनुसार जब जो चोर उसैको ठुलो स्वर नि, त्यो श्रीमान यति चलाक कि श्रीमतीलाई अर्को नयाँ फोन किन्न लागेछ। अब श्रीमतीले त थाहा पाउने भयो नि त पुरानो फोनमा त, अनि पुरानो फोन चाहिँ दाइले दिएको छु भनिदिएछ, अन्तमा सिराकभित्र लुकाएछ।
चारवटा आइडी कि कतिवटा बनाएको रहेछ। त्यो हत्यारा चाहिँ अब जेलमा जान्छ, अब अनुसन्धान हुन्छ होला। त्यसले कुन कुन आइडी चाहिँ युज गरेको छ, मोबाइल अब फुटेर गए पनि त्यसले भन्दाखेरिमा अरू मोबाइलबाट निस्किन्छ होला नि त आइडी लगाएपछि त।
निस्किन्छ ऊ, त्यो त प्रहरीले तुरुन्तै उसैलाई सोधेर,
त्यो चाहिँ अनुसन्धान चाहिँ गर्नु पर्यो।
हो त्यो चाहिँ एकदमै प्रहरीलाई तुरुन्तै त्यतिखेर सोधेर त्यो आइडी त उसलाई थाहा हुन्छ नि त।
को को केटीहरू को को आइमेहरू त्यहाँनिर बोलेको छ तिनीहरू सबै पर्छ, तिनीहरूको चाहिँ सबै चेक हुनुपर्छ। यो चाहिँ
र यदि कुरा हो, तपाईँ कसैको श्रीमानसँग अथवा कुनै केटासँग बोल्दै हुनुहुन्छ भने कतै त्यो तपाईँले बोलेको कारणले गर्दा यो ठुलो घटना घटेको हुनसक्छ। यो साँचो कुरा हो। खगेन्द्र भन्ने व्यक्ति विवाहित पुरुष हो, सायद जो उहाँसँग बोल्दै हुनुहुन्थ्यो उहाँ पनि सायद विवाहित महिला नै हुनुहुन्थ्यो होला। ओके, अब तपाईँहरू दुईजना बोल्दै हुनुहुन्थ्यो, तर त्यो बोल्दै गर्दाखेरि यता यति ठुलो घटना घट्छ भन्ने कुरा चाहिँ तपाईँले त्यतिखेर ध्यान दिनु भएन। अब भोलि त्यो आइडीहरू चेक गर्दै जाँदाखेरि सायद अनुसन्धानमा तपाईँ पनि तानिन सक्नुहुन्छ। यति कुरा चाहिँ क्लियर भने मैले तपाईँलाई, किनभने घटना घट्नुको मुख्य कारण नै यही छ। अब यसको मतलब यो होइन कि तपाईँले तपाईँको नियतवश उनीहरूको घर चाहिँ भाँड्ने तपाईँको योजना थियो कि, अथवा तपाईँहरूको एउटा रमाइलोपन मात्रै थियो कि, अथवा तपाईँको योजना बद्ध तरिकाले चाहिँ ऊ खगेन्द्रसँग चाहिँ भावना अलग गराउने भन्ने थियो कि, त्यो सायद भोलिको अनुसन्धानले पत्तो लाउँछ भन्ने मैले आश राखेको छु।
त्यो केही न केही प्रमाणहरू त त्यहाँ धेरै नै थियो होला, त्यही कारणले उसले झारापझुरुप मोबाइल चाहिँ ढुट्टो पिठो नै बनाएको अरे। अब मेरो बहिनीले त्यति त प्रमाणहरू भेट्यो, अझै कति थियो। ऊ अब सँगै साथमा भएपछि त अब मेरो बहिनी त सानो छ, ऊ त एकदम ज्याङ्गो छ नि त, उसले त्यो हेर्दा हेर्दै त्यति मेरो बहिनीले हेऱ्यो, सबै थाहा छ, त्यो भाइ पनि थाहा छ, त्यो भाइ पनि त्यहीँ छ। मलाई सुनाउँदाखेरिमा डेलिट गरेको अरे, हतार हतार डेलिट गरेको अरे, पुरै गुगलै डेलिट गरेको अरे, केही छैन दिदी भनेर भन्थ्यो। त्यहाँ चाहिँ त्यो सही सत्य कुराहरू चाहिँ देख्छ मेरो बहिनीले, अझै थाहा पाउँछ भनेर चाहिँ उसले चाहिँ त्यो काम गरेको हो। अब उसले मेरो बहिनीले त्यो मोबाइल नभेटेको हो भने यस्तो हुँदैन पनि थियो होला। अब हामीले उसलाई मात्रै झुटो आरोप लाउने कुरा पनि हुन्थेन।
यस्तो भयो। अब के भने नि, तपाईँले भने जस्तै त्यो जो चोर उसैको ठुलो स्वर भने जस्तै सुरुमा उसैले शङ्का गर्यो होइन, अनि अब पछि
उसैले शङ्का गरेको गरेकै। यता सुन्नु न, त्यो टिकटक चलाइन्छ जोसुकैले पनि अब लाइक कमेन्ट त गरिहाल्छ नि, फल्ने को र तेरो लाइक कमेन्ट किन गर्यो, त्यस्तो खालि त्यो सानो कुरामा पनि अब जसलाई पनि रहर हुन्छ नि त, अब भिडियो बनाउने, फोटो खिच्ने, त्यो जसले पनि गर्छ नि।
त्यो त नर्मल कुरा हो नि। त्यो अहिले त नर्मल कुरा हो नि त्यो त।
अब उसले हालेको फोटो भिडियोमा चाहिँ अरूले कोही मान्छेले छोरा मान्छे त देख्नै नहुने लाइक कमेन्ट गर्यो भने अब त्यो पनि कमेन्ट पनि नराम्रो गरेको हुन्थेन। को हो त्यसरी कमेन्ट गर्ने, को हो तेरो भनेर कतिवटालाई त त्यो मान्छेलाई उयो पहिल्याएर फोन पनि गरेको छ, त्यस्तोसम्म गरेको छ उसले।
आमामामा। अनि
अनि आफ्नै दाजुभाइ पनि हुनु नहुने उसलाई के अरे उसले शङ्का गरिहाल्नु पर्ने, शङ्का गरिहाल्ने।
ओके, अब जस्तो म दाइसँग सोधिहालेँ, जस्तो तपाईँहरूले त्यो जुन त्यो नम्बरमा फोन गर्नुभयो नि बहिनीको जुन पैसा पठाउने उसकोमा तपाईँले फोन गर्नुभयो दुईजना भएर होइन?
हजुर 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 हजुर, हामी दुईजना भएर कल गर्दाखेरि त्यो कल गर्दाखेरि चाहिँ होइन त्यो म त्यो हामी पैसा पठाउने नम्बर मात्रै हो, पहिला बहिनीले दिनुभएको थियो भन्नुभएको थियो। अनि ल ठिकै छ त, अनि यस्तो रहेछ त नि साडु भाइ, किन अनि यस्तो गर्नुभएको भने मैले खै त्यो त्यस्तो भन्ने कुरो भन्थ्यो भावनाले, तर खासै त्यो होइन रहेछ दाइ, ठिकै छ भनेर चेक गरेको मात्रै भन्नुभयो।
हो कि होइन रहेछ भनेर चेक गरेको उसले, बा मेरो बुढीले झुटो बोल्यो कि भनेर।
यहीँ हामी बसेर बहिनीहरू चाहिँ दुवैजना दिदी बहिनी पहाड गएको थियो त्यतिखेर।
र पनि
अनि उनीहरू जाँदा चाहिँ हामी दुईजनाले चेक गरे।
मैले त मेरो बहिनीलाई, मैले त दुवैजनालाई कति सम्झाएँ होइन, लु मेरै बहिनी उस्तो छ भने लु कि तैँले पनि त्यस्तो गर्छस् त बहिनी, तैँले त्यस्तो गरिस् भने तेरो छोरा पनि मैले सम्हालेर राखेको छु, तिमीहरूको भविष्यको लागि दुईजनाले कमाऊ भनेर मैले छोडिदिएको छु, तैँले पनि गलत बाटो रोजिस् भने जिन्दगीमा बाबुआमा दिदी बहिनी भनेर त नसम्झी भने। अनि भाइलाई पनि यदि तपाईँले त्यस्तो शङ्का गर्नुहुन्छ भने लु फोन गर्नु, हो रहेछ भने लु अहिले जिम्मा दिनु, म केही पनि भन्नेवाला छैन भनेर मैले दुवैतर्फी पनि भनेको हो। अनि भरे फोन गर्यो, अब फोन गरेर बोल्यो पनि केही भन्नु सकेन। बहिनीले पैसाको रेटहरू के कस्तो छ भनेर सोध्यो, उसलाई बोल्नु दिँदा उसले बोलेन।
यसो
ऊ बिना पत्तामा शङ्का गर्ने के, कसैले लाइक कमेन्ट पनि गर्नु नहुने, सानो सानो कुरामा चाहिँ तँलाई किन कमेन्ट गर्यो, किन लाइक गर्यो,
नहुने। उसलाई चाहिँ त्यो कसरी हुन्छ श्रीमतीको केही न केही गल्ती कसरी पाउँ पाउँ
गल्ती चाहिँ कसरी पहिल्याउनु कसरी पहिल्याउनु,
हजुर
पाउँ
तैँले डिभोर्स गर्छु भन्थिस् भनेर पटक पटक उसले त त्यो सुध्रोस् भनेर भन्दाखेरिमा उसलाई त्यही बिख खालि त्यही लु अब चित्त दुखेको रहेछ, ल ठिकै छ त्यसमा अब त्यो पहिलेको कुरा ननिकाल्नु, मिल्नु बस्नु भनेर हामीले कति सम्झायौँ। तर लास्टमा चाहिँ उसको चाहिँ 3-4 जना केटीसँग चाहिँ बोलेको चाहिँ प्रमाण चाहिँ मेरो बहिनीले भेट्यो। भेटिसकेपछि चाहिँ उसले चाहिँ त्यो मेरो मोबाइल अब चेक हुन्छ भनेपछि सबै उसले त्यो फुटायो के, फुटायो।
अचम्मको मान्छे रहेछ। जस्तो अब भावना त उहाँको श्रीमती हो नि त होइन, गङ्गा त उहाँको मानव श्रीमतीको केही गल्ती नै थियो भने पनि होइन, बुढाबुढी मिलेर होइन बुढी यो त गलत हो भनेर त्यो कुरा त भित्र कतिपय मान्छेले लुकाउँछन्, हो कि भन्नुहोस् त?
हजुर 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 हो हजुर हजुर
तपाईँ हाम्रै केसमा पनि सायद लुकाउँछन् मान्छेले होइन, यो बाहिर समाजमा राम्रो हुँदैन, बरु यसलाई चाहिँ बरु भर्सक बिर्सिदिए राम्रो होइन, हाम्रो भविष्य छोराछोरीको लागि भनेर कतिपय मान्छेले सर्ट आउट गर्छन्, हो कि भन्नु?
हजुर हजुर
तर ऊ चाहिँ उल्टो रहेछ क्या, कसरी कोट्याउँ, नभएको गल्ती पनि कोट्याउने होइन, त्यो कुरालाई लिएर अगाडि झगडा गर्न खोज्ने त्यो टाइपको मान्छे रहेछ क्या।
गर्छ हजुर हो हजुर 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 हजुर। त्यही त अब बहिनी नहुँदाखेरि भए हामीले पो यसो कतै अब पत्ता लगाउन सकिन्छ कि भनेर मलाई सेयर गर्यो कि यहाँनिर
हजुर, हामी नभएको बेलामा पनि चेक गर्नुभएको के।
ए अँ अँ अँ
दाजुभाइ बहिनीहरू उता पाहाडतिर जानुभएको थियो।
अँ
अनि हामी यहाँनिर बस्यो। अनि लु ल्याउनु नि त नम्बर भने मैले।
अँ
अनि मैले यो हेर्दा मलेसियाको नम्बर, अनि हेर्दाखेरि मैले कल गरेँ। अब अनि मैले कल गर्दाखेरि अनि म बोलेँ पनि, अनि तपाईँ कहाँ हो, कता हो घर भने, मेरो घर इलाम हो भन्नुभयो। अनि भन्दाखेरि अनि
त्यसो उहाँ एउटा हुन्डीवाला रहेछ मान्छे,
हजुर अनि के गर्नुभयो कसो भयो
हो हजुर।
किनभने हुन्डीमा रेट राम्रो दिन्छ नि
अब
भन्दाखेरि मैले
त।
त्यो नम्बर त सेभ,
म हुन्डीवाला हो, यताउता उहाँ पैसा पठाउँदा यो नम्बर रहेको हो भने। अनि अहिले तपाईँ कता हुनुहुन्छ त भने भन्दाखेरि नेपालै हो भन्ने कुरो गर्नुभयो त्यतिखेर चाहिँ। तर नेपाल भए त नि अब यो नम्बर नलाग्नु पर्ने त भने मैले, होइन म केही दिनको लागि छुट्टीमा आएको हो भन्ने कुरो गर्नुभयो। अनि यस्तो यस्तो रहेछ त हौ साडु भाइ, त्यो खासै त्यस्तो नसक्यौँ मैले भने पनि के।
त्यस्तो नम्बर त कति हुन्छ कति हुन्छ, कति काम पर्छ, सेभ गर्नुपर्ने हुन्छ।
अनि यस्तोहरू थुप्रै नै हुन्छ, यस्तो नगर्दा हुन्छ मैले भन्दाखेरि
हो
अब मेरै मोबाइलमा चेक गऱ्यो भने मेरो त अब यहाँ हामी सँगै हुन्छौँ, कति नम्बर हुन्छ हुन्छ, कति कुरा आवश्यक परेको हुन्छ।
ल ठिकै छ त दाजुभाइ दाजु भने। अनि उहाँले चाहिँ ल ठिक छ त यो कुरालाई अब राखिदिउँ, राखेर अब ल हामी अब के गरौँ त भन्ने कुरा, ल क्यारम बोर्ड खेलौँ भन्यो। अनि हामी क्यारम बोर्ड खेल्नु सुरु गऱ्यौँ के। अनि त्यति नै हो हाम्रो चाहिँ यहाँ दिदी बहिनी।
उसले चाहिँ मेरो यस्तो उस्तो छ भनेर केही खुलाएन तपाईँलाई?
अह खासै त्यस्तो खुलाएन, यस्तो मेरो छ, यो छ, त्यो छ, अह केही नभन्ने के।
यस्तो हुन्थ्यो, के नभन्ने भन्दा पनि यस्तो हो।
हजुर मसँग चाहिँ
अब कुनै बेलामा मसँग चाहिँ होइन के अरे कुनै कुनै बेलामा चाहिँ अब त्यो हामीले वास्ता पनि गऱ्यौँ न, अब बिहे गर्नुभन्दा अगाडि त अब कतिजनासँग बोल्छ के हुन्छ त्यो वास्ता पनि हुँदैन होइन। अनि अब त्यो कुनै बेलामा खाँदै गरेको बेलामा चाहिँ यस्तो यस्तो त्यो केटीको कुरा गर्दाखेरिमा एक दुईजनासँग चाहिँ बोलेँ म पनि भनेर भन्नुहुन्थ्यो। तर त्यो हामीले वास्ता पनि गऱ्यौँ न, अब त्यो पहिलेको कुरा होला भन्ने भयो होइन, हामीले वास्ता पनि गऱ्यौँ नि, वास्तै गऱ्यौँ न हामीले।
ठिक छ ठिक छ। हामी यहाँ आएर यो घटनाको विषयमा विस्तृत हजुर।
तर मान्छेले चाहिँ नि, मान्छेले अब यो मिडियामा चाहिँ नबुझिकन चाहिँ सही सत्य बुझेर मात्रै कमेन्टहरू गर्नु होला। अब हजुर
अब यस्तो हो, त्यो अस्तिको घटनामा के भने हामी त्यहाँ पुग्यौँ, अब फोन फुटेको थियो
हजुर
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 घटना घट्नुभन्दा अगाडि।
हजुर
अब कि त श्रीमानको गल्ती कि त श्रीमतीको गल्ती, दुईवटामा एउटा त हो नि, फिक्स हो नि।
हजुर
हो,
अब त्यो कमेन्टमा मैले हेरेँ कतिले श्रीमतीको यस्तो यस्तो गल्ती भयो होला शङ्का गरे नि त, कतिले
हजुर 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 हजुर
शङ्का गर।
चाहिँ ए श्रीमानले अब त्यहाँ नेपाल बस्दाखेरि श्रीमानले पनि अरू केही गल्तीहरू गरे होला होइन, बुढीले भेटायो होला, त्यो रिसले चाहिँ बुढाबुढीमा झगडा भयो होला भन्ने त्यो धेरै बाझिएको थियो क्या त्यसमा पनि कुराहरू।
हजुर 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 हो,
त्यो चाहिँ त्यस्तो थियो।
अनि
तर कारण चाहिँ मेरो बहिनीले चाहिँ उसको प्रमाणहरू भेटिसकेपछि चाहिँ उसले चाहिँ आफैले मोबाइल, आफ्नै मोबाइल आफै फुटाएको हो।
दुईतर्फी नै हो। पछि चाहिँ मोबाइल फुटाएको हो।
उसलाई एउटा यो भएछ डर, अब श्रीमतीले सबै कुरा भेटी नै हाल्यो होइन, अब भेटेपछि उसले समाज राख्नै
हजुर हजुर
सार्वजनिक गरिसक्यो।
भइन्,
अब सासूलाई जेठानीलाई थाहा छ,
सबैलाई भनी पनि सकेछ।
हजुर, मलाई पनि भनेको।
तर गाउँको मान्छेलाई थाहा छैन, गाउँको मान्छेलाई थाहा छैन। अब घरको कुरा के थाहा होइन, घरको कुरा के थाहा, सिर्फ मलाई थाहा छ, उसको जेठाजुलाई थाहा छ, जेठानीलाई थाहा छ, सासुआमालाई थाहा छ। अब ससुरा त घरमा बस्नुहुन्न, त्यो नभएको उयो कुरा गर्नु हुँदैन होइन, उता यता खोर्सानीतिर बस्नुहुन्छ।
अनि उहाँले चाहिँ जस सबैलाई भन्यो, भनेपछि अब यसले केही न केही कि त अब के त डिभोर्स गर्छ कि त समाज राखेर कि त फेरि पनि छलफल गराउँछ भन्ने उसलाई भयो होइन।
तर घरमा भएको कुरा चाहिँ त्यो हजुर गराउने भइसक्यो। भइसकेपछि चाहिँ उसले चाहिँ त्यस्तो काम गर्यो के। अब मलाई पनि बोलाइसकेको थियो, दाईहरूलाई बोलाउँछु, छरछिमेक बोलाउँछु, पुलिस पनि बोलाउँछु भनेको थियो।
होइन ल,
मलाई पनि त अनि सुनायो नि त बिहान, मलाई बिहान सुनाउँदाखेरि बहिनीले सालीले सुनाउँदाखेरि यस्तो यस्तो हरकत देखायो भेनाजु, अब हामी आउँछौँ भरे, काइँला चाहिँ आउँछ आउँदैन भन्ने कुरो गर्नुभयो। अनि ठिकै छ त्यस्तो गर्नु भनेको। अनि काइँला चाहिँ कता छ त साडु भाइ, मैले भने त्यसो भन्दाखेरि यहीँ छ भन्यो। अनि भिडियोमा देखायो, देखाउँदाखेरि अनि उसले चुरोट तानिरहेको थियो, उभिराखेर यस्तो भएर चुरोट तान्दै थियो। अनि चुरोट तान्दाखेरि अनि होइन साडु भाइ तपाईँले के गर्नुभयो यस्तो त्यस्तो गर्नुहुन्छ भने, त्यस्तो थियो भने मेरो घरमा यहाँ नआउनु आज, तपाईँले यस्तो मुख देखाउनेको लायक छैन है, मैले यसो पनि भनिदिएँ कि।
अब रिस त उठ्यो नि त होइन अलिअलि।
हजुर त्यसो भनिदिएपछि होइन दाजु मैले त्यस्तो खासै ऊ होइन, मैले खास तिनवटा चाहिँ मोबाइल मैले फुटाएकै हो, अरू खासै त्यो होइन
रिस त उठिहाल्यो नि, दुनियाँ
होइन अब यस्तो हो, त्यो यदि त्यो खगेन्द्र बुझ्ने मान्छे भइदिएको भए नि, मानव उसको गल्ती भयो अरे, अब ल मानव श्रीमतीलाई अलिअलि रिस उठ्यो, तपाईँ हाम्रै त श्रीमान श्रीमतीमा ठाकठाक पर्दैन त,
भन्ने कुरो गर्नुभयो कि। हजुर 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 हजुर
त्यस्तो भेटिसकेपछि कसलाई रिस उठ्दैन,
परिहाल्छ नि।
जसलाई नै पर्छ नि।
जसलाई नै रिस उठ्छ नि।
अब उसले चाहिँ अब ल समाजै राखे पनि, माइती नै बोलाए पनि, जे भए पनि,
मेरो बहिनी त त्यति भइकन मेरो बहिनी त भागेर पनि हिँडेको अरे, फर्काएर लिएको रहेछ, फर्काई फर्काई लिएको रहेछ।
अनि उसले चाहिँ समाजै राखे पनि लु एकचोटि मेरो गल्ती भइहाल्यो, आइन्दादेखि हुँदैन है भनेर उसले चाहिँ एकचोटि झुक्दिएको भए यो घटना घट्दैन थियो कि।
हुँदैन भनेको भए हुन्थ्यो नि त।
उसलाई त्योसम्म बुद्धि पनि पुगेन क्या, हो किन भन्नु त?
हजुर हजुर
हो,
किनभने उसको यस्तो भयो कि अब यो कुरा चाहिँ सबैले थाहा पायो, अब यसलाई मार्छु म पनि मर्छु भन्ने हिसाबको गएछ क्या, जुन चाहिँ एकदमै मूर्ख,
हजुर, त्यस्तो मोडो भनौँ न गयो भनौँ न।
महामूर्ख क्या, हो किन भन्नु त?
हजुर हजुर
अहिले आएर बुझ्यो
महामूर्ख।
हजुर हो
नि त, नत्र
छिनको छिनमा 5 सेकेन्डमा मेरो बहिनीलाई माऱ्यो, 5 सेकेन्डमा। बोल्दा बोल्दै बोल्दा बोल्दै त्यो मोबाइल अफ भयो। फेरि मैले यताबाट फोन गर्नु बित्तिकै जेठानीले उठाउनु भयो, मेरो बहिनीलाई लखेटी लखेटी त्यतिखेर मारिसकेको रहेछ।
खेदै खेदै लगभग 100 मिटर जति कुदाएछ नि,
छिनभरमा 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 त्यो मेरो बहिनी बोल्दा बोल्दै चाहिँ अब ऊ आइपुग्यो छुरी लिएर।
हो।
छुरी लिएर आइपुगेपछि चाहिँ ऊ भागेछ। अनि फोन अफ भयो। मैले यहाँबाट फोन गर्दाखेरिमा जेठानीले उठाउनु भयो, म त त्यहाँ जानै सक्दिनँ भनेर भन्नुभयो। रमित हेरेर नबस्नु मैले भने।
त्यति नै एकैतालमा सकियो।
त्यस्तो भयो।
सम्पूर्ण दर्शक महानुभावहरूमा घटना खासै ठुलो कारण पनि होइन यो, खास भन्नुपर्दा श्रीमानको गल्ती भएछ है, र गल्ती भयो भन्दैमा धेरै यस्ता केसहरू हुन्छन् श्रीमान श्रीमतीमा, र गल्ती र भएर एकचोटि लु हजुर गल्ती भयो माफी पाऊँ भन्दाखेरि श्रीमान श्रीमतीमा यो केसहरू मिलेको छ होइन। इभन श्रीमती अरूसँग गए तापनि लिएर आएर फकाएर राखेको पनि छ होइन, श्रीमानले अर्को लिएर गयो तैपनि अन्तिममा आएर बसेका पनि छन्, मिलेका पनि छन् है यो समझदारीमा आउँदाखेरि। तर मूर्खको अगाडि केही लाग्दैन भने जस्तै यहाँ खगेन्द्र राईले आफ्नो श्रीमतीले विदेशमा दुःख गरेर आफ्नो लागि अनि छोराको लागि परिवारको लागि रेखदेख गरेको सायद उसले कहिल्यै बुझ्न सकेन अन्तमा।
कहिले बुझेन उसले, कहिले बुझेन, कहिले बुझेन।
हजुर कहिल्यै बुझेन होइन त? हजुर
छोरालाई मात्रै नभएर ऊ त्यत्रो लाठे मान्छेलाई मेरो बहिनीले पठाउनु पर्ने हो त? छोरा मान्छे गतिलो हो भनेदेखि मेरो बहिनीले विदेशमा गएर दुःख गर्नु पर्थेन। उसले कमाउँदै पठाएको भएदेखि छोरा हेरेर घर सम्हालेर बस्थ्यो नि त। उसले कमाउँदै नकमाएपछि त अब छोरा पढाउनु पर्यो, भविष्य हेर्नु पर्यो। त्यही कारणले मेरो बहिनीले वहाँनिर विदेशमा अर्काको ठाउँमा जानु पर्यो।
जानु पर्यो होइन त?
उहाँ गएर पनि गरेर कहाँ त्यत्रो दुःख गरेर पैसा पठाउँदा त कमसेकम मेरो बुढीले यति दुःख गरेको छ भनेर सम्झिनुपर्छ। मेरै बहिनीले
सम्झिनु त कता कता उल्टो शङ्का पो होइन।
सम्झिनुपर्छ। मेरो बहिनीले म पैसा पठाइदिन्छु सिपहरू सिक्नु। ऊ अब यहीँबाट ऊ यो भाइलाई थाहा छ, सर्बियाको लागि यहीँबाट एप्लाई पनि गरेको छ, एप्लाई पनि गरिदिएको छ अस्ति नै।
ऊ विदेश जाओस् भनेर।
जाओस् भनेर बहिनी र ज्वाइँ उता काठमाडौँबाट आइसकेपछि यहीँबाट एप्लाई पनि गरेको छ। अनि मेरो बहिनीले भन्यो ल ठिकै छ दिदी, अब म 1-2 वर्ष दुःख गर्छु, अनि त्यसपछि ज्वाइँको विदेशको लागि भयो भनेदेखि म घरमै बस्छु छोरा सम्हालेर भनेर भनेको छ। अनि मेरो बहिनीले त पटक पटक मैले भनेको सुनेको छु, उसले अब नजा, म जानु दिन्न तँलाई विदेश, तेरो पासपोर्ट च्यातेर मिल्काउँछु, डराउँछु भनेर पनि त्यो भाइले भन्दाखेरिमा मेरो बहिनीले भनेको छ, ल मलाई खर्च पानी दिनु, नानीलाई पढाउने सबै दिनु, म विदेश जाँदिनँ, कमाएर दिएन त म जाँदिनँ, तैँले दिनास् र त म गएको भनेर भनेको छ मेरो बहिनीले। उसले 1 रुपियाँ पैसा केही व्यवहार गर्नु पर्यो भने 1 रुपियाँ पैसा निकाल्नु सक्दैन। अब विदेश जाँदा पनि उता घरतिरबाट पनि अलिअलि निकाल्यो त्यो पैसा, बहिनी जाँदाखेरिमा भाइ जाँदाखेरिमा मैले यहाँबाट सबै सस्तो ब्याजमा मैले त्यसरी उयो गरिदिएर घुमाइदिएर ऋण तिरेर मेरै बहिनीले दुःख गरेर उहाँ बक्लौरीमा 13 धुर 1 पाउ जग्गा पनि किनेको छ, उसको 1 रुपियाँ पनि परेको छैन।
अनि त्यो जग्गा चाहिँ कसको नाममा छ?
त्यो जग्गा मेरै बहिनीको नाममा छ।
बहिनीको नम्बर
अब म छोराको नाममा नामसारी गरिदिन्छु, पास गरिदिन्छु।
बिचरा छोरा त कति
6 वर्षको छ।
6 वर्षको छ, 6 वर्षको छ।
छ, सानै छ नि, अहिलेसम्म मेरो आमा कस्तो छ भन्ने कुरो उसलाई थाहा पनि छैन
हजुर थाहा
थाहा
होला होइन?
छैन।
छ, सबै थाहा छ।
ए थाहा भयो होला भन्नु।
जाने बेलामा पनि बिचरा ऊ लान्छु भन्दै थियो आमाले, लगेको भए मार्ने रहेछ। मैले नि पहिलेबाट चाहिँ गयो, पछिबाट चाहिँ जानु दिनँ, नानीको पढाइ बिग्रिन्छ, तिमीहरू जाऊ भनेर बिचरा आमा छोरा परसम्म फर्की फर्की आँखाभरि आँसु बनाउँदै बाई बाई गर्दै गएको। छोराले पनि आँखाभरि आँसु बनाएको थियो, मम्मी कहिले आउने नजानु न भनेर भनिरहेको थियो।
अनि अब जे हुनु भइहाल्यो। हामी यही चाहन्छौँ अपराधी जुन खगेन्द्र राई, उहाँलाई नेपाली कानुन अनुसार कडाभन्दा कडा सजाय त हुन्छ नै, तर पनि उहाँ यो घटना घट्नुको मुख्य कारणहरू के छ यसको चाहिँ एकदमै राम्रोसँगले अनुसन्धान अगाडि बढोस् भनेर पनि हामी भन्न चाहन्छौँ। हस्त, धन्यवाद।